हामीले if we have to give our introduction formally, हामीले फर्मल्ली हाम्रो इन्ट्रोडक्सन दिनु पर्यो भने after that we should follow some certain steps. हामीले केही सर्टेन स्टेप्सहरू फलो गर्छौँ। त्यसमा सबभन्दा पहिले ग्रिट आउँछ। ग्रिट भन्नाले गुड मर्निङ। अहिले हामी बिहानमा छौँ, गुड मर्निङ एभ्री वान। नेपालमा हामी बिहानमा छौँ र अन्य देशमा हामी क्यानाडा लगायत युएसएमा छौँ हामी कतिपय, त्यहाँ चाहिँ इभिनिङ भइरहेको छ। त्यस कारणले गुड मर्निङ भनेको बिहान, सामान्यतया बिहान राति 12 बजेभन्दा पछाडि मर्निङ टाइम सुरु हुन्छ र दिउँसो 12 बजीसम्म गुड मर्निङ। अब 12 बजीसम्म, दिउँसोको 12 बजीसम्म गुड मर्निङ। त्यसपछि हामीले बेलुकी 4 बजीसम्म गुड आफ्टरनुन र बेलुकी सुत्नु अघिसम्म गुड इभिनिङ। ग्रिटिङमा यो हुन्छ, गुड नाइट हुँदैन। गुड नाइट फेयरवेल हो, अर्थात् हामीले बिदाईको लागि गुड नाइटको प्रयोग गर्छौँ, अन्यथा सुत्नु अघिसम्म गुड इभिनिङ नै हुन्छ। यसरी good morning, good afternoon, good evening तिनवटा ग्रिटिङ युज हुन्छ इङ्ग्लिसमा। गुड मर्निङ दिउँसो 12 बजीसम्म, बेलुकी 4 बजीसम्म गुड आफ्टरनुन, 4 बजेपछि अँध्यारो हुँदासम्म गुड इभिनिङ, अँध्यारो भइसकेपछि भन्नाले सुत्नु अघिसम्म गुड इभिनिङ, 4 बजीभन्दा पछाडि राति सुत्नु अघिसम्म गुड इभिनिङ नै हुन्छ, गुड नाइट हुँदैन। र सुत्नु अगाडि बिदाई माग्नु पर्यो भने हामीले कसैलाई गुड नाइट भन्न सक्छौँ अथवा छुट्टिनु पर्दाखेरि गुड नाइटको प्रयोग गरिन्छ। त्यस कारणले गुड नाइट र गुड नाइट, गुड बाई यस्तो प्रयोग गरिन्छ। So here
मलाई त सर आउँदैन इङ्ग्लिसमा।
हजुर?
मलाई त आउँदैन इङ्ग्लिसमा sir.
Sir, good morning sir, good morning हजुर।
Morning sir, good morning. ल your introduction, हजुरको इन्ट्रोडक्सन सुरु गरौँ। हाकिम सर, ल ठिक छ। ल सङ्गीता म्याम, हेलो सङ्गीता मगर।
हजुर हजुर सर।
ए प्र्याक्टिस गर्ने हो म्याम, हामी कसैलाई आउँथेन, हामीले सबै प्र्याक्टिस गरेर सिकेको यहीँ।
खै मलाई त सर आउँदैन।
सामान्य जस्तो हजुरलाई यो रिडिङ गर्नको लागि के छ यो यहाँ लेखेको कुराहरू?
ए हेरेर सर।
ल पढ्नुहोस् त ल, please you can read it.
Thank you, thank you, thank you sir for providing me this opportunity to introduction myself. Good morning everyone. My name is Sangita Magar. I belong to Udaipur Gaighat.
ल अब मैले भने ल आयो नि त म्याडम, किन आएन? ओहो, हजुरलाई SANGITA हो नि सङ्गीता?
हजुर।
ल, मजाले सक्नुहुन्छ हजुरले, यति पढ्न सकेपछि अनि आउँदैन भन्न कहाँ पाइन्छ त?
सर धेरै भयो पढाइ छोडेको, पहिला धेरै पढेँ होइन, 9-10 वर्ष ग्यापिङ भयो, अहिले धेरै गाह्रो भयो क्या स्पिक गर्नुलाई।
हजुर आउँछ आउँछ म्याम, मजासँग छोडेको किन एउटा भाषा नि। सुरु सुरुमा हजुरहरूलाई उन्न कि म सक्दिनँ कि भन्ने लाग्न सक्छ, एक दुई महिना अझै हजुरहरूलाई म त सक्दिनँ क्या अरे, बेकार दुःख गरेछु जस्तो पनि लाग्न सक्छ, तर सक्नुहुन्छ, you can learn, मजाले सक्नुहुन्छ। हामी सजिलो तरिकाबाट जाने हो, सामान्य सेन्टेन्सहरू कसरी बनाउने, समय लाग्छ।
अँ यो सेन्टेन्स चाहिँ बनाउन आउँदैन सर, मेन प्रब्लम त त्यहीँ छ मेरो चाहिँ।
ल ल त्यही हो, त्यसकै लागि त हामी नजानेरै आएको नि म्याम। जस्तो हामी त्यो भन्दा किन सिक्नु परेको थियो त क्लास, होइन र?
हजुर। हजुर हजुर।
त्यसमा त हजुर निश्चिन्त हुनुहोस्। पहिले हामीले परिचय दिन सिक्न पर्ने हुन्छ। जस्तो हजुरहरूले निर्धक्क भएर होइन, यहाँनिर मेरो पर्सनल कुरा आयो कि मलाई किन यस्तो भनेर हजुरहरूले अप्ठ्यारो केही नमान्नु होला। मजासँग हामीले खुलेर आफूलाई संसारमा जन्म लिइसकेपछि हामीले चिनाउने कुरा हो परिचय भनेको। जस्तो कुनै एउटा इन्टरभ्यूमा जानुपर्ला, हामी अन्तर्वार्तामा जानुपर्ला, कहिले विदेश जानुपर्ने स्थिति हुनसक्छ, अथवा कुनै पनि बेलामा कुनै एउटा फर्मल प्रोग्राममा एउटा औपचारिक कार्यक्रम जहाँ एउटा कार्यक्रम भइरहेको छ, तालिम चलिरहेको छ, त्यहाँ हामीले परिचय दिनु पर्ला। त्यहाँ विदेशीहरू पनि हुन सक्छन्, अरू पनि हुनसक्छ, अथवा हामी नेपाली मात्रै पनि हुन सक्छौँ, तर इङ्ग्लिस त अन्तर्राष्ट्रिय भाषा हो। हामीले इङ्ग्लिसमा कसरी परिचय दिने, पहिले त हामीले आफूले आफूलाई चिनाउनु पर्यो। त्यस कारणले आफूले आफूलाई चिनाउँदाखेरि कसरी चिनाउने त, how introduce ourselves with other people, अरू मान्छेलाई हामीले आफूलाई कसरी चिनाउने, यसलाई भन्छौँ हामी इन्ट्रोडक्सन। हामीले my introduction भनेर राखेका छौँ। जस्तो हजुरले पढ्नुभयो नि अहिले, thank you sir for this opportunity to introduction भन्नुभयो हजुरले। यो इन्ट्रोडक्सन नभइकन INTRODUC introduce हो है, इन्ट्रोड्युस भन्नु पर्यो होइन।
इन्टरभ्यू।
मजाले सक्नुहुन्छ हजुरले इन्ट्रोडक्सन। यहाँ कतिपय हामी सबैले यसरी नै प्र्याक्टिस गरेको यहाँ सयौँ इन्ट्रोडक्सन छ यहाँ। यो पेजभरि यो फाइल यहाँ हेऱ्यो भने भ्याइँदैन। अहिले हामीले हरेकचोटि नयाँ स्टुडेन्ट्स, नयाँ जो जो आउनुहुन्छ हजुरहरूलाई यहाँबाटै सुरु गर्ने गरेका छौँ माई इन्ट्रोडक्सनबाटै। त्यस कारणले thank you sir for providing me this opportunity to introduce myself. जस्तो यहाँ कतिपय सहभागीले फर्म दिनुभयो नि आफ्नो परिचय, बाटै हो म्याम, हजुरकै लेभलबाट हामी सबै आएको यहाँ।
हजुर।
My name is Sangita Magar. हजुरलाई यो पर्सनल्ली म पठाइदिन्छु, मजाले कपीमा नोट गर्नु होला, इन्ट्रोडक्सन बनाउनु होला, अनि भोलि पर्सि हजुरले मजासँग बताउन सक्नुहुन्छ। ल, I belong to के भन्दै हुनुहुन्थ्यो हजुरले?
उदयपुर गाईघाट।
I belong to Gaighat पहिला लेखौँ है त, गाईघाट उदयपुर नेपाल भनौँ है त।
हजुर।
गाईघाट, गाईघाट उदयपुर नेपाल, गाईघाट भनौँ उदयपुर होइन, उदयपुर नेपाल, गाईघाट नेपाल। अब सुरुमा हामीले इन्ट्रोडक्सन दिँदाखेरि के गर्नु पर्दो रहेछ? ग्रिट, ग्रिट अर्थात् हामीले कसैलाई पनि हामीले ग्रिट भनेको नेपालीमा भन्दा ढोकभेट, के भन्छ, दर्शन, नमस्ते, यस, भेरी गुड, अभिवादन।
अभिवादन।
Good morning everyone, my name is Sangita Magar, I belong to Gaighat Udayapur Nepal. ल, अब हजुरले फ्यामिलीको बारेमा जानुपर्छ है त। ग्रिट पछि नेम, नाम, त्यसपछि प्लेस, ठाउँ आयो, ग्रिट पहिले, त्यसपछि आफ्नो नेम, अनि आफू कहाँ बस्छौँ हामी त्यो ठाउँ, आफ्नो जन्मथलो भनौँ, अझै आफ्नो नाम, जन्मस्थान। यदि हजुरहरू विदेशमा बस्दै आइरहनु भएको छ भने I belong to Gaighat Udaipur अथवा आफ्नो देशको नेपालको ठेगाना भन्नु पर्यो। अनि इन करेन्टली अथवा I have been living in भनेर विदेशको ठेगाना भन्नुपर्ने पनि हुनसक्छ। हजुर त नेपालमै हुनुहुन्छ नि,
म सर हाल अहिले दुबईबाट आएको हो छुट्टीमा।
यदि त्यस्तो हो भने I have been living in Dubai भन्न सक्नुहुन्छ है त। I belong to Gaighat Udayapur Nepal but I have been living in Dubai भन्न सक्नुहुन्छ। UAE, I have been living in the UAE भन्न सक्नुहुन्छ।
हस्।
अहिले त नेपालमै हुनुहुन्छ भने परेन, तर हजुरले I belong to Gaighat Udayapur Nepal, I have been living in currently I have been living in the UAE अथवा के भन्नुहुन्छ, दुबई भन्नुहुन्छ, Dubai, I have been living in Dubai.
हजुर।
अब हजुरले फ्यामिलीको बारेमा भन्नु पऱ्यो भने are married or not ma'am?
I married sir.
त्यसो भने हजुरले in my family apart from my को हुनुहुन्छ हजुरको परिवारमा? इनलज हुनुहुन्छ होला, सासू ससुरा।
सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ।
त्यसो भने हजुरले मदर इन ल भन्नु पर्यो, apart from mother in law.
I have my one son.
Husband हुनुहुन्छ, I have my, होइन ma'am,
Son.
के?
My son.
Sorry, I have my one son, हजुरको एउटा छोरा हुनुहुन्छ, अरू?
अरू त्यति नै। अनि husband.
Husband, I have my husband भन्नु होला। I have my husband and I have my husband and have my husband and one son.
And One son.
ठिक छ। यसरी हजुरले अब आफ्नो फ्यामिलीको बारेमा छोटो कति राम्रो ल हेर्नुहोस् त, हजुरले अब यति यो गाह्रो पनि भएन। In my family apart from my, मेरो परिवारमा मेरो सासु आमाका अतिरिक्त I have my husband and one son, मसँग श्रीमान र एउटा छोरा छ। फ्यामिली आइहाल्यो नि हजुर, होइन र?
हजुर।
हजुरले कति पास गर्नुभएको छ? I have passed भनेर हजुरले आफ्नो योग्यता राख्न सक्नुहुन्छ यहाँनिर। जस्तो अन्तर्वार्ता दिनु,
म त सर 10 मात्रै पास हो सर।
पास्ट क्लास 10, मजासँग I have passed class 10, 10 कक्षा पास गर्नुभएको छ भने I have pass class 10 भन्न सक्नुहुन्छ, अथवा I have completed secondary level education भन्न पनि सक्नुहुन्छ। कुन भन्दा ठिक होला? सजिलो हजुरलाई कुन लाग्छ?
खै जुन पनि सजिलै छ sir.
I have pass class 10, मैले 10 कक्षा पास गरेको छु, सकियो। ल यति भन्नुभए पनि हुन्छ है त। अथवा I have completed secondary level education, मैले माध्यमिक तहसम्मको शिक्षा पुरा गरेको छु। I have completed secondary level, गाह्रो लाग्छ भने हजुरले I have passed class 10। अब हजुरको एडिसनल क्वालिफिकेसन, हजुरको अतिरिक्त योग्यता र सिपहरू के के छ?
म चाहिँ सर अलिअलि खानाहरू कुक पनि गर्छु अनि कपडाहरू पनि सिलाउँछु।
Very good. I can speak Nepali and a little bit English भन्नु पर्यो होइन? म पनि बोल्छु र अ लिटल बिट इङ्ग्लिस, अलिअलि इङ्ग्लिस पनि बोल्छु।
हजुर।
त्यसै गरेर हजुरसँग भएको एडिसनल क्वालिफिकेसन यो भयो। कम्प्युटर यताउता छैन भने हजुर?
कम्प्युटर छैन, भाषामा चाहिँ इङ्ग्लिस, हिन्दी, कोरियन, नेपाली, हल्का इङ्ग्लिस।
ए, त्यसो भने आफ्नो I can speak Nepali, त्यसपछि अरूले अरू हिन्दी बोल्न सक्नुहुन्छ हजुर?
हिन्दी।
हिन्दी अनि?
And Korean.
Hindi, Korean, KOREAN, Korean. अरू?
त्यति नै sir.
Korean. I can speak Nepali, Hindi, Korean and a little bit English. र अलिअलि भनेको है त, यो अ लिटल बिट भनेको थोर थोरै, अलिअलि भन्ने। हामी
लिटल बिट.
पनि हामीले अ लिटल बिट नै हो। इङ्ग्लिस हामीले 10% पनि हामीले सिकेका छैनौँ, किनभने यो भास्ट छ इङ्ग्लिस। त्यस कारण हामीलाई नेपाली पनि आउँदैन, 100मा 100% त नेपाली वर्ड पनि आउँदैन, होइन? हामीले त्यसरी भाषा कोही पनि भाषा पोख्त हुँदैन। So I can speak Nepali, Hindi, Korean and a little bit English. यो हजुरको एडिसनल क्वालिफिकेसन भयो। त्यसै गरेर अब हजुरले एडिसनल क्वालिफिकेसन भनेको थप योग्यता र सिपहरू हजुरसँग के छ, स्किल्स। अब स्किल्स के छ?
स्किल।
जस्तो I can sew भन्न सक्नुहुन्छ, होइन? I can sew clothes भन्न सक्नुहुन्छ। I can sew, CLOTH CLOTHES, clothes. I can sew clothes and
And cook.
And I can sew clothes. I am a cook यहाँ राख्न सक्नुहुन्छ। I am a cook. म कपडाहरू पनि सिलाउन सक्छु र म कुक पनि हो भन्दा I am a cook भन्न पनि सक्नुहुन्छ। I am a cook, म कुक हो। त्यसै गरी हजुरले अब एडिसनल क्वालिफिकेसनमा जस्तो हजुरले कुकको काम कति समयदेखि गर्दै आइरहनु भएको छ?
लगभग 3 वर्ष भयो होला sir.
I have been working as a cook भन्न सक्नुहुन्छ हजुरले। एक्सपिरियन्समा हजुरले I have been working as a cook, working as a cook कति वर्ष? As a cook For 3 years भन्न सक्नुहुन्छ।
3 years.
फर 3 इयर्स, मैले 3 वर्षदेखि कुकको काम गर्दै आइरहेको छु भन्दा यो हजुरको इन्ट्रोडक्सन भयो, हजुरको आफ्नो एक्सपिरियन्स भयो, होइन? आफ्नो Okay, I have been working as a cook for 3 years. हजुरको यो एक्सपिरियन्स भयो, अनुभव। अब त्यसपछि हजुरले आफ्नो हबिज बताउनु पर्ने हुन्छ।
My hobbies is listening,
हजुर, my
speaking, cooking.
Okay, my hobbies are भन्दा हामीले आफ्नो हबिज भन्ने बित्तिकै आफूलाई मन लाग्ने काम हुन्छ नि जुन, होइन? आफ्नो अर्को अर्थमा हबिज भनेको सोख पनि भन्ने गर्छौँ, सोख भन्छौँ नि हामी।
हजुर।
हबिज भनेको हाम्रो सोख, हामीलाई के गर्न मन लाग्छ। जस्तो कसैको लिसनिङ टु म्युजिक छ यहाँ, हामी सबैलाई लगभग सबैको मिल्छ यो सङ्गीत सबैलाई मनपर्छ, होइन र?
हो।
Listening to music, travelling new places पनि मनपर्छ होला, होइन?
हजुर।
एन्ड कुकिङ।
त्यो सबैको सेम सेम उस्तै रहेछ।
कुकिङ फुड भन्न सकियो। हजुरले यहाँ कुकिङ फुड राख्न सक्नुहुन्छ, होइन? कुकिङ, खानाहरू पकाउनु, होइन? Listening to music, travelling new places and cooking foods, खानाहरू बनाउने हबिज भयो। That's all about me, thank you. यसरी यो इन्डिङ हुन्छ अब, होइन त? अर्थात् हामीले के के राख्यौँ त? फर्स्टमा हामीले हजुरले यो भन्न सक्नुहुन्छ, "Thank you, sir, for providing me this opportunity to introduce myself."
Introduce.
Sir, good morning everyone. Greet गर्नु पर्यो। My name is Sangita Magar. Name आयो। I belong to Gaighat, Udayapur, Nepal. Place आयो। In my family, apart from my mother in law, I have my husband and one son family. ल, सुरुमा वानमा के थियो म्याम? हामी सबैले बुझ्नुपर्ने।
वानमा ग्रिटिङ।
टुमा?
टुमा इन्ट्रोडक्सन।
नेम।
नेम।
थ्रीमा?
थ्रीमा के?
खोइ सर।
हजुर, प्लेस, प्लेस।
प्लेस।
थ्रीमा प्लेस थियो। वानमा greet, two name, three place। अब फोरमा?
फोरमा फ्यामिली।
फ्यामिली। फाइभमा के होला?
फाइभमा
क्वालिफिकेसन।
क्वालिफिकेसन।
एकाडेमिक क्वालिफिकेसन, शैक्षिक योग्यता भन्छ यसलाई। कति कक्षा पढ्नु भएको छ त्यो बताउने फाइभमा। सिक्समा के होला?
सिक्समा हबिज होला।
एडिसनल, हजुरको एडिसनल क्वालिफिकेसन र स्किल्स भन्छ यसलाई। जस्तो हजुरसँग थप योग्यता के छ, थप क्षमता, योग्यता, यसलाई भन्छ additional, ADDITIONAL, additional
Additional qualification.
And skills. चाहिँ फेरि ल, वानमा के थियो?
वानमा ग्रिटिङ।
टू नेम।
टूमा सर, म त भुलिहाल्छु।
नेम, टूमा नेम, आफ्नो नाम, आफूलाई सम्झिनु न, आफूलाई त बिर्सिनु भएन।
टूमा आफ्नो नाम।
ग्रिट।
थ्रीमा प्लेस।
थ्रीमा प्लेस। परिवार।
फोरमा हजुर।
परिवार त बिर्सिनु भएन नि त। हामीले सुरुमा कसैलाई अभिवादन भन्नुभएको थियो नि, हजुरले अघि अभिवादन भन्नुभएको थियो नि।
हजुर।
अभिवादन बिर्सिनु भएन। कसैलाई भेट हुने बित्तिकै हामीले अभिवादन जान्न पर्यो। त्यसपछि आफ्नो नेम बिर्सिने कुरो भएन।
नाम अनि प्लेस।
जन्मेको प्लेस बिर्सिने कुरो भएन। आफू जन्मेको ठाउँ किन बिर्सिनु, होइन? अब त्यसपछि त प्लेस पछि त सिधै परिवार त ठुलो कुरो भयो नि त।
हजुर।
परिवारै के रहेर बाँकी, प्लेस बिर्सिनु भएन।
हजुर हजुर।
अब के भन्यो, पहिला सुरुमा ग्रिट, त्यसपछि
ग्रिट, त्यसपछि नाम, त्यसपछि ठाउँ,
प्लेस, अनि परिवार, फ्यामिली, अनि यत्रो 10-10 वर्ष पढेको त्यो क्लास बिर्सिने कुरो पनि भएन, होइन?
त्यसपछि फ्यामिली, त्यसपछि
I have passed class 10, होइन? हामी अहिले हाम्रो छोराछोरी पढाइरहेछौँ, कुनै बेला हामी पढ्दै थियौँ, त्यसलाई 5 नम्बरमा राख्नु पर्यो।
हजुर।
त्यसपछि हामीले एकाडेमिक क्वालिफिकेसन भयो। अब 6 नम्बरमा हाम्रो शैक्षिक योग्यताले मात्रै जीवन त धान्न पुग्दैन। जीवन धान्नलाई त अरू केही पनि गर्नुपर्छ होला। हामीसँग एडिसनल क्वालिफिकेसन र स्किल त चाहिन्छ होला, होइन? हो, स्किल चाहिन्छ होला।
हजुर।
मसँग एडिसनल क्वालिफिकेसन भन्ने बित्तिकै मसँग मैले भन्दा I am a teacher भनौँला ल, म एउटा टिचर हो, मसँग तालिम होला, ट्रेनिङ्सहरू हुनु पर्यो, पढाउने सिपहरू हुनु पर्यो, होइन? जीवन निर्वाह गर्न त्यो चाहियो। जस्तो अथवा हामीले बोल्नुपर्ने भाषा, भाषिक सिपहरू होला। I can speak Nepali, Hindi, Korean and little bit English भन्नुभयो हजुरले। I can sew clothes भन्नुभयो, कपडा सिलाउन सक्छु। I am a cook भन्नुभयो। यो त हाम्रो जीवनको लागि नभई नहुने कुरा हो। यो त यसले नै आफ्नो जिन्दगी चलिरहेछ भने यसलाई पनि बिर्सिने कुरो भएन। एकाडेमिक मात्रै क्लास 10 पासले मात्रै त पुगेन हामीलाई, डिग्री गरेर पनि केही पुग्नेवाला छैन।
हजुर।
हामीसँग एडिसनल क्वालिफिकेसन र स्किल्स त चाहियो, होइन र?
हजुर।
The number 5 हेर्नुहोस्। नम्बर 1 सुरुमा ग्रिट।
ग्रिट।
भेट हुने बित्तिकै, कसैलाई परिचय दिने बित्तिकै त्यहाँ नमस्कार, मेरो नाम भनिरहेका हुन्छौँ। नेपालीमा पनि हामीले, नेपालमै नेपालीमा पनि
हजुर।
मेरो नाम भन्नै पर्यो। नेम हामीले बिर्सिनु भएन। नेम पछि आफू जन्मेको थलो, जन्म थलो जन्म बिर्सिनु भएन। नाम छ, त्यसपछि जन्म थलो, ठाउँ, प्लेस। अनि प्लेस पछि लगतै हामी व्यक्ति एक्लै छैनौँ, हाम्रो परिवार छ साथमा, फ्यामिली ठुलो कुरा। हामीलाई साथ दिने परिवार भन्दा नजिकको को हुनसक्छ? फ्यामिलीलाई बिर्सिने कुरो भएन। अनि फ्यामिली पछि नम्बर 5मा हामीले प्राप्त गरेको शैक्षिक योग्यता, एकाडेमिक क्वालिफिकेसनलाई बिर्सिने कुरो भएन। अनि हाम्रो जीवनको लागि चाहिने एडिसनल क्वालिफिकेसन र स्किल्सलाई बिर्सिनु भएन। I can speak Nepali, Hindi, Korean and little bit English. I can sew clothes, I am a cook, यो बिर्सिनु भएन। त्यसपछि आफ्नो अनुभव, जस्तो हजुरले जीवनमा के अनुभव हासिल गर्नुभएको छ, I have been working as a cook for 3 years, यो अनुभवलाई बिर्सिनु भएन। र नम्बर 8मा हामीले my hobbies are listening to music, travelling new places and cooking foods। हामीलाई जे गर्न इच्छा लाग्छ त्यो कुरालाई, हबिजलाई नम्बर 8मा सम्झिनु पर्यो। That's all about me, thank you भनेर हामीले इन्डिङ भन्छौँ हामी यसलाई। यसरी हामीले अन्त्य गर्छौँ। ल, please you can start. अब हजुरले अहिले सरस्वती पढेर मात्रै भन्नुहोस् म्याम, बाँकी चाहिँ पछि नहेरेर पछि अर्को दिन गरौँला। ल।
सुरुदेखि सर?
सुरुदेखि, thank you. Okay.
My introduction. Thank you, sir, for providing me this opportunity to introduce myself. Good morning, everyone. My name is Sangita Magar. I belong to Gaighat, Udaipur, Nepal. In my family, apart, होइन sir, apart from my mother-in-law, I have my husband and one son. I have passed class 10.
I can speak Nepali, Hindi, Korean and a little bit English. I can sew cloth. I am cook.
Cook, okay.
I have been working as a cook for 3 years. My hobbies are listening to music, traveling new place and cooking food. That's all about me. Thank you. Ending.
हजुरले यति मजाले पढ्न सक्नेले मलाई त आउँदैन भन्नुभयो सुरुमै, सक्नुहुन्छ मजाले, you can है त।
प्रोनाउन्सिएसन सर मेरो धेरै मिस्टेक हुन्छ, प्रोनाउन्सिएसन नै गर्न सक्दिनँ क्या।
आउँछ, यतिको गर्न सक्नु भनेको हजुरको मजाले सक्नुहुन्छ। हजुर यता वाट्सएपमा त जोडिनु भएको छ नि?
जोडेको छु सर त, हजुरले पनि जोड्नु भएको छ।
WhatsApp name
ग्रुपमा होइन सर?
ग्रुपमा नै मैले पर्सनल्ली मेसेज, मैले हजुरलाई पर्सनल्ली पठाइदिन खोजेको।
ए पर्सनली पनि छ सर। मेरो बाबुको फोटो छ हेर्नु त, सङ्गीता मगर भन्ने देखिरहेको छ।
मैले इन्ट्रोडक्सन हजुरलाई पठाइदिएको छु म्याम।
हस् सर,
सार्नु होला है त।
म प्र्याक्टिस गर्छु नि।
अब अर्को दिन भोलि हजुरले मजासँग नहेरेर 9वटा स्टेप्स छ, धेरै छैन, सरस्वती अलिकति आइडिया लगाएर सम्झिनु भयो भने मजासँग आउँछ। सबभन्दा पहिले कसरी प्राथमिकता दिने, greet, name, place, family, academic qualification, professional qualification and skills, experience, hobbies, hobby र इन्डियन। ल मैले हजुरलाई यो पठाइदिएको छु।
हस् सर, thank you.
आज हाम्रो न्यू पार्ट।
हजुर।
पसलमा त्यहाँ आउनु भएन तपाईँ?
आज भरे आउँछु, आजबाट। आज उसको पनि
कति बजे आउनुहुन्छ? 7 बजेसम्म।
ओके, हाकिम सरलाई फोन आइसक्यो। ल ओके, एकाडेमिक क्वालिफिकेसन हबिज। ल अब हामी इनर सर, ल हजुरको पनि बनाइहाल्छौँ है त आज छोटोमा। इनर
हजुर सर, हजुर सर।
पनि सुरु गरौँ है त। ल इनर सुरु।
हजुर सर।
ल thank you sir for providing me this opportunity. यहाँदेखि हजुरले कुनै पनि कार्यक्रममा हामीले फर्मल प्रोग्राममा, औपचारिक कार्यक्रममा परिचय दिनु पर्यो भने यस्तो अवस्थामा कहिलेकाहीँ कार्यक्रम सञ्चालक यदि म्याम भएको अवस्थामा हामीले thank you sir मात्र नभएर thank you ma'am भन्न सक्छौँ हामीले। Thank you ma'am for providing me this opportunity to introduce myself. कहिले हामीले कुनै अन्तर्वार्ता दिइरहेका छौँ, सपोज हामीले कुनै इन्टरभ्यूमा हामी सहभागी छौँ, त्यो अवस्थामा सुरुमै हामीलाई परिचय दिन सोधिन्छ, please would you give your introduction please, please may I have your introduction please, please give your introduction. यसरी हामीलाई क्वेसन जब सोधिन्छ सुरुमै यो इन्ट्रोडक्सनको क्वेसन हुन्छ। हरेक अन्तर्वार्तामा त्यहाँ इन्टरभ्युवर र इन्टरभ्युई भन्ने हुन्छ। जस्तो हामी इन्टरभ्युवर भनेको प्रश्न सोध्ने व्यक्ति, इन्टरभ्युई भनेको हामी इन्टरभ्युई हुन्छौँ हामी, जसले हामीलाई प्रश्न सोध्छ इन्टरभ्युवर हुन्छ, INTERVIEWER इन्टरभ्युवर व्यक्ति हुन्छ, हामी हुन्छौँ आफै INTERVIEWE इन्टरभ्युई भन्छौँ हामी। जसले हामीलाई कुनै पनि इन्टरभ्यूमा दुईटा व्यक्ति INTERVIEW interview दिनु पर्यो हामीले भने इन्टरभ्यूमा इन्टरभ्युवर हुन्छ कि हुन्छ, दुईजना हुन्छ।
हजुर।
INTERVIEWER इन्टरभ्युवरले क्वेसन सोध्छ, इन्टरभ्यूले उत्तर दिनुपर्ने हुन्छ। अब यो इन्टरभ्युवर र इन्टरभ्यूको बिचमा अक्सर गरेर सोधिने फर्स्ट क्वेसन भनेको के हो त भन्दा, would you give me your introduction please, please would you give me your introduction, यो क्वेसन हुन्छ। Would you give me your introduction, तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ, INTRUDUCTION introduction भन्ने क्वेसन हुन्छ। Would you give me your introduction अथवा please introduce yourself, may I have your introduction please पनि हुन्छ।
है त। के सोध्न सकिन्छ? May I have your introduction please भनेर सोध्न सकिन्छ। May I have introduction please, may I have your INTRODUCTION introduction please, यो क्वेसन पनि हुने गर्छ। Would you give me your introduction अथवा may I have your introduction please, अथवा कहिलेकाहीँ have your introduction please, would you give me your introduction नभन्दा please give your introduction, please give your introduction, please give your introduction. अनि यो फर्स्ट क्वेसन हुन्छ, please give your introduction, होइन? यसरी हामीले कृपया तपाईँको परिचय दिनुहोस् भन्ने फर्स्ट क्वेसन हुन्छ यो। अब यस्तो अवस्थामा हामीले इन्टरभ्युअरले हामीलाई प्लिज गिभ your introduction भन्ने बित्तिकै यस्तो अवस्थामा हामीले कसरी आफ्नो परिचय दिने होइन, त्यसमा हामीले निश्चित चरणहरू पुर्याएर निश्चित चरणहरूमा हामीले आफ्नो परिचय दिनुपर्ने हुन्छ प्लिज गिभ your introduction भन्दा। अब हामीले प्लिज गिभ your introduction भन्दा हामीले सुरुमा अब यहाँनिर गुड मर्निङ एभ्री वान, यहाँ त हामीले गुड मर्निङ एभ्री वान भन्छौँ, तर अन्तर्वार्ता Good morning sir, good morning ma'am भन्नुपर्ने स्थिति हुन्छ कहिलेकाहीँ।
हजुर।
अब धेरै सामूहिक कार्यक्रम तालिमहरू त्यस्तो सञ्चालन भइरहेको छ, त्यस्तो प्रोग्राम छ भने त गुड मर्निङ एभ्री वान भन्न सकियो। हाम्रो अहिलेको यो क्लासमा पनि हामीले गुड मर्निङ होइन एभ्री वान भन्न सकियो।
हजुर।
हामीले thank you sir for providing me this opportunity to introduce myself, good morning everyone, my name is Inar Gurung. अब I belong to भनेर हजुरले आफ्नो पर्वतको ठेगाना भन्नुपर्ने हुन्छ। I belong नेपाल मात्रै भन्नुहुन्छ।
हजुर। हजुर।
पैयुँ पर्वत।
हजुर।
I belong to
Paiyun.
Paiyun P
PAIYUN।
YUN, yes. I belong to Paiyun Parbat Nepal.
हजुर। Paiyun, हजुर, पैयुँ पर्वत नेपाल।
पैयुँ पर्वत नेपाल। त्यसै गरी इन my family, अब यहाँनिर परिवारको बारेमा भन्नुपर्ने हुन्छ sir.
हजुर।
In my family apart from my parents, हजुरको
ठिक छ।
Parents?
In my family, apart from my mother, father, and my parents,
Parents. I have my madam हुनुहुन्छ होला।
I have my son and daughter.
Madam okay छ।
I don't have now. यो तरिकाले भन्नु पर्यो।
ए होइन, ठिक छ सर। जस्तो म्याडम यदि विदेशमा कहीँ हुनुहुन्छ भने पनि हामीले राख्न सक्छौँ, फ्यामिली नै हुन्छ, फ्यामिलीभित्रै समावेश गर्नुपर्ने हुन्छ। यदि if we don't have, त्यस्तो अवस्थामा I have my son and daughter मात्रै राख्न सक्छौँ, होइन सर?
हजुर sir.
Have my son and I have a son भन्न सक्छौँ हामीले, एउटा छोरा भन्न।
हजुर।
And a daughter.
I have a son and one daughter.
Son and a daughter.
A daughter, हजुर।
इन my family, मेरो परिवारमा, अपार्ट फ्रम my parents, मेरो बुवा आमाको अतिरिक्त, I have a son and a daughter, मेरो एउटा छोरा र छोरी छन्। यसरी हामीले परिवारको बारेमा संक्षिप्त जानकारी दिन सक्छौँ यहाँ।
सर हजुर, सर हजुर।
हजुर, ल भन्नुहोस्।
यो अर्को ठाउँमा यस्तो यो वान भन्ने एउटा वान भन्ने वर्ड मिक्स गर्दाखेरि अलि असभ्य देखिने हो कि अलि नमिल्ने, भाषामा नमिल्ने हो?
मिल्छ सर, वान पनि भन्न मिल्छ। In my Apart from my parents I have one son and one daughter पनि भन्न मिल्छ।
हजुर।
I have a son, a भनेको पनि एउटा भन्ने अर्थ लाग्छ। I have a son, मेरो छोरा र छोरी छ भन्दा I have a son and a daughter, and one daughter भन्दा केही फरक पर्दैन। अ माने पनि एउटा, वान भनेको पनि एउटा।
अ भन्दाखेरि अलि राम्रो सुनिन्छ कि सर?
अ भन्दा राम्रो सुनिने भएकोले यो ओएनई वान भन्दा अ नै बेस्ट हुन्छ।
हजुर।
अब हामीले फ्यामिलीको बारेमा भन्दा in my family apart from my parents I have a son and a daughter.
Daughter.
सुरुमा हामीले ग्रिट गर्नु पर्यो, गुड मर्निङ एभ्री वान।
हजुर।
आफ्नो नेम, त्यसपछि I belong to Paiyun Parbat Nepal, place भयो।
हजुर।
फ्यामिली, मेरो परिवारमा apart from my parents I have a son and a daughter, फ्यामिलीको बारेमा भयो।
हजुर।
एकाडेमिक क्वालिफिकेसन भन्दा I have passed class हजुरले 11 राख्न सक्नुहुन्छ अहिले, होइन? I have passed class
11।
I speak Nepali, Korean आउँछ आउँदैन सर? हिन्दी त आउँछ होला।
हजुर, नेपाली, हिन्दी, Arabic.
Arabic also, okay.
Arabic.
BIC Arabic.
हजुर, Arabic and a little bit English. यो एकदम ठिक छ।
अब यसमा हजुरको कुनै यस्तो एडिसनल क्वालिफिकेसन अरू छ भने राख्न सक्नुहुन्छ सर। हजुर ड्राइभ गर्न सक्नुहुन्छ सर? गर्नुहुन्छ ड्राइभिङ?
हजुर, कम्प्युटर।
कम्प्युटर के छ हजुरलाई कम्प्युटरको?
कम्प्युटर बेसिक मात्रै छ मेरो।
राख्न सकिन्छ sir. I have done basic computer course. Okay, I have done basic computer course.
course. Course.
यो राख्न सकियो, बेसिक कम्प्युटर कोर्स।
हजुर।
बेसिक कम्प्युटर कोर्स गरेको छु, यो राख्न सक्छौँ। अब हजुरको एडिसनल स्किल्स पनि भयो। हजुरसँग केही स्किल्स छ ठ्याक्कै बताउन मिल्ने?
ठ्याक्कै बताउन मिल्ने अब बेकरी सम्बन्धी।
हजुरले ज्ञान छ।
बेकरी सम्बन्धीको नलेज छ।
ओके, त्यसो भने हजुरले I have the knowledge of bakery भन्न सक्नुहुन्छ। I have the knowledge of bakery, KNOWLEDG।
हजुर।
त्यसलाई हामीले एक्सपिरियन्समा राखौँला है त।
हजुर हजुर।
क्वालिफिकेसन स्किल्स भयो, यसमा ठ्याक्कै हजुरले गर्न सक्ने, देखाउन सक्ने सिपहरू हो।
हजुर।
अब जस्तो कम्प्युटर कोर्स भनेको एउटा स्किल भयो, होइन?
हजुर।
पनि स्किलमै पर्छ, Nepali, Hindi, Arabic and a little bit English. अब हामीले यसलाई एक्सपिरियन्समा राख्न सक्छौँ।
हजुर।
जस्तो I have a knowledge of bakery भन्यो भने त्यो एउटा नलेज त भयो।
हजुर।
स्किलमा राख्दा राम्रो हुन्छ। हजुरले जस्तो बेकरी कति वर्षदेखि गर्दै आइरहनु भएको छ?
मैले 6 वर्ष काम गरेको बेकरीमा विदेशतिर।
त्यसो भने I have the knowledge of bakery, I have the knowledge of bakery, knowledge of bakery, BA Bakery.
bakery.
I have work के भन्छ सर त्यो पोस्ट भन्नाले आफूले बेकरी काम गर्ने व्यक्तिलाई हामी के भन्छौँ?
बेकरीमा अब
इन बेकरी भनौँ न, होइन?
हजुर, इन बेकरी नै हुन्छ।
I have worked in bakery for, I have worked WRKD I have कति वर्ष भन्नुभएको थियो सर बेकरी?
6 वर्ष।
फर
6 इयर।
6 इयर्स हामी यो राख्न सक्छौँ। I have worked in bakery for 6 years. BAK bake भन्छ के हो सर?
हजुर।
बेकरी, जो हामीले बेकरी गर्नेलाई बेक भन्छ कि बिएकेई?
BAKER, ए बेकरी यो नै हुन्छ होला। बेकरी नै हो यो। सी लाउन त मिल्दैन, के के नै देख्छु मैले।
यो त ठिक छ कि जस्तो यो बेकरीमा काम गर्ने व्यक्तिलाई के भन्छ? व्यक्तिलाई यो त बेकरी भनेको त एउटा के हो?
त्यहाँ पनि विभिन्न खालको हुन्छ के बेकरीभित्र पनि, कोही केक मार्फत हुन्छ, कोही स्विट मार्फत हुन्छ। अब होटेलमा अब सेफ भने जस्तै यसमा पनि सेफ त सेफ नै हुन्छ। सेफकै अर्डर अनुसार बनाउने हो अरे। अब तल्लो स्तरको, तल्लो पोस्टको, जस्तो हामी जस्तो पर्सनले, हामी नर्मल्ली एउटा जेनरल स्टाफ मात्रै हो, सेफमा होइन म।
ल यो भन्दा हुन्छ, I have the knowledge of bakery, I have work for 6 years.
हजुर।
Okay, मैले बेकरीमा 6 वर्ष काम गरेको छु। यो हजुरको एक्सपिरियन्स भयो।
हजुर।
एडिसनल क्वालिफिकेसन र स्किल्समा I can speak Nepali, Hindi, Arabic and a little bit English.
I have done basic computer course भयो। त्यसपछि I have the knowledge of bakery, I have worked in bakery for 6 years भयो, एक्सपिरियन्स भयो।
हजुर।
अब हामीले My hobbies are
हजुर। हजुर, म्युजिक भइहाल्यो, ट्राभलिङ भइहाल्यो, अनि कुकिङ फुडमा म अलि लेजी नै छु, किनकि मलाई चाहिँ फिलोसफीहरू मनपर्छ एकदमै।
My hobbies are listening music, traveling new places and
philosophy.
Learning English, A philosophy छ। Okay, philosophy, PHILOSOPHY, philosophy.
Philosophy.
Philosophy, learning philosophy भनौँ सर।
हजुर।
Learning philosophy. Okay, that's all about me. Thank you गरेर हामीले यसलाई इन्ड गर्न सक्छौँ।
हजुर।
फर्स्टमा हामीले के युज गर्यौँ सर हामीले?
Introduction.
Greet, okay, greet, greet पछि Name.
greet. Name.
Morning everyone, my name is Inar Gurung. Name.
हजुर।
Place. I belong to Paiyun Parbat, Nepal.
Parbat, Nepal.
Place पछि?
प्लेस भइहाल्यो।
हजुर।
त्यस पछाडि family.
Yeah. In my family, apart from my parents, I have a son and a daughter. Family.
हजुर।
Family पछि?
फ्यामिली पछि qualification.
Academic qualification. I have passed.
I have passed class 11.
पछि additional
I can speak Nepali, Hindi and Arabic and a little bit English.
qualification.
I have done basic computer course.
Additional qualification and skills भन्छ यसलाई, होइन? Additional skills.
हजुर।
Okay, त्यसपछि after that?
I have त्यसपछि I have the knowledge of bakery. I have worked in bakery for 6 years. यो एक्सपिरियन्स भइहाल्यो।
हजुरको।
अनि my hobbies are listening to music, especially as a traditional music मनपर्छ, traveling new place and learning philosophy. यो पनि एकदम राइट।
अब लास्ट फाइनल्ली हामीले that's all about me, thank you.
That's all about me. Thank you.
Sir.
Sir, यो तलको लास्टको that's all about me, यो नाइनको चाहिँ हामीले इन्ट्रोडक्सन दिँदाखेरि इन्डिङमा भन्नुपर्ने, यो एकदमै कस्तो भन्नाले यो एकदम रेस्पेक्टफुल हो कि अनिवार्य हो कि कस्तो हो सर?
एन्डिङ गर्दा जस्तो यदि यति भन्यौँ भने अब बाँकी छैन भन्ने अर्थ लाग्छ। जस्तो हजुरले my hobbies are listening to music, traveling new places and learning philosophy मात्रै भनेपछि अझै अझै केही भन्न बाँकी छ कि भन्ने अर्थ लाग्छ, भन्दा भन्दै बिचमा छोडे जस्तो हुन्छ। त्यस कारण यो कम्प्लिट गर्नको लागि अन्त्यमा that's all about me, thank you भन्ने गरिन्छ।
हजुर। एकदम राम्रो लाग्यो सर।
अब चाहिँ भन्न बाँकी छैन।
सर, मैले यो नाइनको त मैले अहिलेसम्म सुनेकै थिइनँ, यो एकदमै राम्रो लाग्यो मलाई त एकदम।
यो इन्ट्रोडक्सनलाई हामीले बिट मार्ने भन्छ नि, जस्तो हामीले music, traveling new places and learning philosophy मात्रै भन्यौँ भने त्यो बोल्दा बोल्दै भएकोले that's all about me, thank you भन्यो भने ए सकियो इन्ट्रोडक्सन भन्ने अर्थ लाग्छ।
हजुर। हजुर। एकदमै राम्रो लाग्यो सर, यो त मलाई एकदमै अब यो वर्ड मैले सुनेको थिएन, अनि सायद मैले सिकेको थिएन, बुझेको पनि थिएन, जानेको पनि थिएन। आज एकदमै राम्रो लाग्यो, खुसी लाग्यो यो वर्ड सुन्दाखेरि। यसरी भन्नु पर्दो रहेछ, आफ्नो परिचय दिएपछि आफ्नो बिटो मार्ने यस्तो खालको शब्दले रहेछ, वाक्यले रहेछ भन्ने बुझेँ मैले, एकदम खुसी लाग्यो सर।
Thank you sir. ल, अब यसरी हामीले इन्ट्रोडक्सन दिन सक्छौँ। Generally here are 9 steps to introduce ourselves. हामीले आफैलाई इन्ट्रोडक्सन दिनको लागि यो 9 स्टेप्स हामीले प्रयोग गर्न सक्छौँ। मैले हजुरलाई यहाँ पठाइदिएँ सर इन्ट्रोडक्सन।
हजुर।
यसलाई नोटमा सारेर तयारी गर्नुभयो भने आगामी दिनमा स्थानमा प्रयोग हुन सक्छ। INTRODUCTION introduction मैले हजुरलाई यो पठाएँ। ओके, आज हामीले इन्ट्रोडक्सनमा अब हामी विषयवस्तुमा जान्छौँ र हामीसँग थोरै होमवर्क पनि यो। ओके, होमवर्क हजुरहरूले म्याक्सिमम् धेरैले होमवर्क गर्नुभएको छ। Most of you have done your homework. हामी यसमा छलफल गर्छौँ। Okay, so as our homework, हामीले हिजोको होमवर्कमा ट्रान्सलेट इन्टु इङ्ग्लिस। ल, सन्ध्या अधिकारी, thank you so much. त्यसै गरी लीला देवकोटा, लीला म्याम, मैले बाहिर जान सोचेँ, I thought to go out. तिमी हिजो कहाँ थियौ? ओके भन्ने थियो। त्यसै गरी विद्या नेउपाने म्यामले पनि गर्नुभएको छ। त्यसै गरी धनबहादुर बोकाय, okay, you have also done, thank you so much. त्यसरी सिसम राई, thank you. ल, सञ्जीव sir, where did you be yesterday? तिमी हिजो कहाँ थियौ? अलिअलि सुधार्नु पर्ने छ, अरू ठिकै छ। धनबहादुर sir, okay, where being you yesterday? Sangita Magar, तपाईँले कोठामा के छोड्नु भएको थियो? I left mummy. यो अलि अगाडिको थियो कि यो 1 गतेको होमवर्क गर्नुभएको रहेछ। ठिक छ, हजुरहरूले जे जति प्रयास गर्नुभएको छ राम्रो छ। ल, त्यसरी नै हामीले प्र्याक्टिस, अब हामीले कहाँनिर अलिअलि कमजोरी भयो र कहाँनिर सुधार्नु पर्ने छ त्यो विषयमा हामी छलफल गर्नेछौँ। ओके, अब होमवर्क अन्तर्गत हाम्रो यो होमवर्क थियो, यसलाई हामीले मेसेज बक्समा कपी पेस्ट गर्न सक्छौँ। कपी पेस्ट गरेर गर्न सक्छौँ। मेसेज बक्समा गएर कपी गरेर हामीले पेस्ट गर्न सक्छौँ। तपाईँले के सोच्नुभयो भन्दा के भन्नु ल, तपाईँले के सोच्नुभयो, यहाँ के लाग्छ होला? डब्लुएच वर्ड लाग्छ सुरुमा। के भन्दा हामीले वाटको प्रयोग गर्छौँ नि, हो। के भन्दा वाट को प्रयोग गर्यौँ। आफ्टर that what, तपाईँले के सोच्नुभयो? What
What did you
think भन्दा what did you think?
Think.
तपाईँले के सोच्नुभयो भन्दा what did you THINK थिङ्कको use.
Think.
तपाईँ के सोच्नुहुन्छ? What do you think? के सोच्नुहुन्छ भन्दा what do you think?
What do you think?
तपाईँले के सोच्नुभयो भन्दा what did you think?
Think.
हामीले पास्ट टेन्स कतिवटा भन्यौँ? पास्ट टेन्स चारवटा हो नि।
चार।
चारवटा।
पास्ट टेन्सको फर्स्ट है त, पास्ट टेन्सको पनि यो फर्स्ट सेन्टेन्स, अर्थात् हामीले
Simple.
Simple past.
Tense चारवटा हुन्छ भन्यौँ। यो सिम्पल पास्ट टेन्स। हजुरहरूले अब यो मोबाइलमा, ल इनर सर हजुर आज आउनुभएको छ, मोबाइलमा यसो बायाँ सारेर हजुरले यो पिन गर्नु होला सर। यो भिडियोलाई, यो व्हाइट बोर्ड देखिएको भिडियोलाई यहाँ पिन भन्ने अप्सन हुन्छ, यसरी बायाँतिर सारेर अनि यो जुन व्हाइट बोर्ड देखिरहेको हुन्छ यहाँ थिचिरहनु भयो भने पिन भन्ने अप्सन देखाउँछ र पिन गर्नुभयो भने बोर्डमा हामी अरू बोल्दा पनि देखिन्छ। अर्थात् हामीले पास्ट टेन्सबाट हामीले चारवटा वाक्यहरू बनाउन सक्छौँ। पास्ट टेन्स अर्थात् पास्ट टेन्स चार प्रकारको छ: simple past, past continuous, past perfect र continuous.
Past perfect continuous.
Past perfect continuous मतलब हामीले जस्तो यहाँनिर वाट, तपाईँले के सोच्नुभयो भन्दा हामीले did, WH word plus did plus subject plus V1 लगाउँछौँ। तपाईँले के सोच्नुभयो भन्नुभयो, तपाईँले के सोच्नुभयो, तपाईँले के
सोच्नुभयो।
भन्दा हामीले यो डब्लुएच क्वेसन अन्तर्गत सुरुमा वाट लिनु पर्यो।
What did Peter
What did you Think भन्नुपर्छ। What did you think? तपाईँले के सोच्नु? डब्लुएच वर्ड लाग्छ सुरुमा, what WH word हो। After that did plus subject plus V1, यसलाई हामीले युज गर्छौँ। What WH word, त्यसपछि did आउँछ, सब्जेक्टमा you, verb वानमा थिङ्क। तपाईँले के सोच्नुभयो भन्दा यो what did you think, WH word plus did plus subject plus V1। तपाईँले के खानुभयो भन्दा पनि हामीले what did
What did you Did you eat?
it हुन्छ। यहाँ पनि WH word plus subject plus V1 भयो। What did you play? तपाईँले के खेल्नुभयो? यो त फर्स्ट पास्ट टेन्सको पहिलो भाग। दोस्रोमा जाँदा के हुन्छ? तपाईँले के सोचिरहनु भएको थियो? तपाईँले के सोचिरहनु भएको थियो भन्नु पर्यो भने के हुन्छ होला?
What
What were you?
What were you thinking भन्नु।
Were you
Were
अरे what were you?
तपाईँले के सोचिरहनु भएको थियो भन्दा what were you think, तपाईँले के सोचिरहनु भएको थियो, तपाईँले के सोचिरहनु भएको थियो, हैन? सोचिरहनु भएको थियो भन्दा what were you thinking हुन्छ। What were you thinking? What were you thinking? What were you thinking? तपाईँले के सोचिरहनु भएको थियो? What were you thinking? यसरी हुन्छ। What were you thinking? तपाईँले के सोचिरहनु भएको थियो? यसरी WH word plus was were plus subject plus V4 हुने गर्दछ। त्यसरी तपाईँले के सोच्नु भएको थियो भन्दा के हुन्छ होला? यसको चारवटा बन्छ नि पास्ट टेन्समा क्वेसन है। What did you think भयो, तपाईँले के सोच्नुभयो भन्दा what did you. ल नम्बर टूमा what were you think, तपाईँले के सोचिरहनु भएको थियो भन्दा के हुन्छ होला? What
What were you
Were thinking?
Thinking?
Thinking. अर्को के हुन्छ होला? तपाईँले के सोच्नु?
What had you think?
What had you thinking?
What had you
What had you
V3.
What had thought?
Think.
V3.
Had plus V3. Had plus V3. What had you thought?
Thought.
Thought.
तपाईँले
So think V3 thought.
तपाईँले के सोच्नुभयो भन्दा हामीले what did you think भन्नु पर्यो। आन्सर दिँदा I thought भनेर दिनु पर्यो। What were you thinking? अर्को भनेको what were you thinking? तपाईँले के रहनु भएको थियो अथवा सोच्दै हुनुहुन्थ्यो भन्दा what were you thinking? अर्को what had you thought भनेको तपाईँले के सोच्नु भएको थियो,
भयो।
सोच्नु भएको थियो।
सोच्नु भएको थियो। अब तपाईँले के सोच्दै आइरहनु भएको थियो भन्दा के भन्ने?
What had been you thinking?
What had you been thinking?
You been thinking.
Thinking. What had you been thinking अर्थात् had plus been plus V4. So past tense हामीले यसरी चार प्रकारले कुनै पनि सेन्टेन्सलाई पास्ट टेन्सबाट यदि हामीले क्वेसन बनाउनु पर्यो भने यो तरिकाले बन्छ। What did you think? तपाईँले के सोच्नुभयो? What were you thinking? तपाईँले के सोचिरहनु भएको थियो? What had you thought? तपाईँले के सोच्नु भएको थियो? What had you been thinking? तपाईँले के सोच्दै आइरहनु भएको थियो? ल तपाईँले के खानुभयो भन्दा के भन्ने? तपाईँले के
What did you eat?
What did you eat?
Eat.
तपाईँले के खाइरहनु भएको थियो?
What were you eating?
Were Eating.
तपाईँले के खानु भएको थियो?
What had you eat? Eat के भन्छ V3?
Eaten.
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 तपाईँले के खाँदै आइरहनु भएको थियो?
What had you been eating?
Been.
What had you been eating? हो, यही तरिकाले हुन्छ।
कुनै पनि भर्ब हामीले पास्ट टेन्स चारवटा question, what did you think, तपाईँले के सोच्नुभयो? What did you eat, तपाईँले के खानुभयो? त्यसरी भर्बको रूपहरू हामीले यहाँ भर्ब वान, भर्ब फोर लाग्छ, भर्ब थ्री लाग्छ, फेरि भर्ब फोर, होइन? 1 4 3 4, 1 4 3 4, अर्थात् 1 4 3 4 स्ट्रक्चरमा पास्ट टेन्स चारवटा क्वेसन बन्छ। अब ड्रिङ्क भयो भने के हुन्छ यहाँ फेरि? इटकै ठाउँमा यहाँ के गर्नु पर्यो? Drink.
Drinking. Drink.
Drunk.
Drunk.
Drinking गर्नु।
Drinking.
What did you drink भन्नु, तपाईँले के पिउनु भयो हो? What did you drink? What were you drinking? तपाईँले के What had you DRUN
Drinking. Drunk.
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 What had you been drinking?
Drinking.
पिउँदै आइरहनु भएको थियो, होइन र? पास्ट टेन्स अलिकति फोकस हामीले पास्ट टेन्स यसरी गर्छौँ। अब ड्रिङ्क नभएर यहाँनिर हामीले के गर्न सक्छौँ अरू?
प्ले.
प्ले गर्न सक्छौँ। जस्तो लर्न, तपाईँले के सिक्नुभयो भन्दा कसरी भन्ने? What did
What did you learn?
Learn?
Learn.
थिङ्कको ठाउँमा हामीले लर्न राख्नु पर्यो। तपाईँले के सिक्नुभयो? तपाईँले के सिक्दै हुनुहुन्थ्यो अथवा सिकिरहनु भएको थियो? तपाईँले के सिक्दै
What were What were you learning?
What were
तपाईँले के सिक्दै हुनुहुन्थ्यो? What had you learn?
Had you
Have you learned?
learned?
तपाईँले के सिक्नु भएको थियो? What had you been
Learning.
Learned.
Learning. यसरी हामीले verb one, verb four, one four
Verb three.
Verb three.
1 4 3 4.
1 4 3 फोरमा जान्छ। सबै टेन्समा जाँदैन। पास्टको क्वेसन भन्दाखेरि पास्ट टेन्सको हामीले डब्लुएच क्वेसन बनाउनु पऱ्यो भने what did you think, WH word plus did plus subject plus V हुन्छ यसको स्ट्रक्चर। यसलाई WH word plus subject plus subject plus V4 र पास्ट पर्फेक्टमा जाँदा WH word plus had plus subject plus V3, कुनै काम भएको थियो। WH word plus had plus subject plus been plus verb four, कुनै काम हुँदै आइरहेको थियो भन्ने अर्थमा यो हुन्छ है त। यसलाई हामी वर्कमै केन्द्रित हौँ। ल, what did you think, तपाईँले के सोच्नुभयो? अब यसको आन्सर के होला? मैले बाहिर जाने सोचेँ, के हुन्छ होला?
I thought go out.
To go
Out.
Thought to go out है त। ल, हिजो कहाँ थियौ के भन्ने होला ल?
Where
Where being you yesterday?
Where were you yesterday?
यहाँनिर हामीलाई अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो मलाई। मैले हजुरहरूको हेरेँ, त्यो बीले कन्फ्युजनमा पारेँ जस्तो लाग्यो।
Where sir? Where?
के हो यो बुझ्न हामीले जरुरी हुन्छ। बी भर्ब यसको पाँच रूपहरू के के हो? भर्ब वान, भर्ब टू होइन, भर्ब थ्री, भी फोर र भी फाइभमा जाँदा बी भर्ब के के हुन्छ? बी भन्ने बित्तिकै यो फर्स्ट रूप हो है त। बी भन्ने बित्तिकै यो फर्स्ट रूप, यसलाई हामीले बिएमआर भन्ने गर्छौँ। फर्स्ट रूपमा जाँदा यो बिएमआर हुने गर्छ। यही नै हो बी भर्ब। यहाँ एमआर हुन्छ। फर्स्ट फर्म बी भनेको यो हो। भर्ब वानमा हुँदा एमआर, कहिलेकाहीँ बी पनि हुनसक्छ भर्ब वानमा। जस्तो I will be happy, म खुसी हुनेछु भन्दा यो बी आफैमा मेन भर्ब हुन्छ, भर्ब वान हुन्छ। अर्थात् बी भर्ब भनेको के हो त इङ्ग्लिसमा? बी भर्ब भन्ने बित्तिकै एमआर भर्ब वान, भी टूमा जाँदा वाज वर हुने गर्छ, भी थ्रीमा जाँदा बिन हुने गर्छ, त्यस कारण भी फोरमा जाँदा यो बिङ हुने गर्छ र भी फाइभमा जाँदा इज हुने गर्छ। त्यस कारणले बी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? बी नै बुझ्नु भएन। बी भन्ने बित्तिकै एमआर पनि हुनसक्छ, बी भनेको वाज वर पनि हुनसक्छ, बी भर्ब भनेको बिन पनि हुनसक्छ, बिङ पनि हुनसक्छ, इज पनि हुनसक्छ। त्यस कारणले बी भर्ब अन्तर्गत BMR, V1 was were, V2 been, V3 being, V4 र is भी फाइभ हुने गर्दछ। त्यसैले हामीले यो बी भर्बको रूपहरू थाहा भइसकेपछि अब यहाँ हामीले तिमी हिजो कहाँ थियौ भन्ने बित्तिकै यहाँ बी आउँदैन, बी भर्बको सेकेन्ड फर्म आउँछ, कि वाज आउँछ कि वर आउँछ। ल, के आउँछ होला? तिमी हिजो कहाँ थियौ?
Where were you yesterday?
Where
Where आउने।
Where आउँछ सर, where.
were yesterday भन्नुपर्ने हुन्छ।
You yesterday.
Where were you yesterday? तिमी हिजो कहाँ थियौ? Where were you? तिमी हिजो कहाँ थियौ? म हिजो घरमै थिएँ भन्नु पर्यो, कसरी भन्ने होला?
I was at home yesterday.
I was
Was at home
Yesterday.
I was at home yesterday. यसरी भन्नु पर्यो। तिमी हिजो कहाँ थियौ? Where were you yesterday? म हिजो घरमै, I was at home yesterday. रोहनले आफ्नो बाइक कसरी चलाइरहेको थियो?
सर।
How was Rohan?
sir, यो बी एकछिन सर। सर, यो बीको बी चाहिँ भर्बको रूपमा, एक्जुलरी भर्बको रूपमा आएको कि कस्तो हो अरे खास यो अलिकति बुझिनँ क्या मैले।
बी भर्ब यो चाहिँ मेन भर्बकै रूपमा, मेन भर्ब प्लस एक्जुलरी दुवैको काम गरिरहेको छ यसले। जस्तो वेयर वर you yesterday भन्दा यहाँ बी लाग्दैन। जस्तो I was at home yesterday छ भने यसको नेगेटिभ बनाउँदाखेरि I did not be हुँदैन, वाज हुन टु भयो, तर is am are was वेयरको हकमा यिनीहरू मेन भर्बको रूपमा प्रयोग हुँदा पनि यिनीहरूकै पछाडि नट लाग्छ बनाउँदा यिनलाई नै एक्जुलरी भर्ब भनेर इन्ट्रोगेटिभ बनाइन्छ। Is am are was वेयरको हकमा, ह्याज have ह्याडको हकमा त्यस्तो हुँदैन। जस्तो I have a book छ भने I do not have a book गर्नुपर्छ, do I have a book गर्नुपर्छ इन्ट्रोगेटिभमा। तर is am are was वेयरको हकमा I am a student छ भने I am not a student, am I a student, he is a स्टुडेन्टको he is not a student, इजकै पछाडि नट थप्न सकिन्छ। वाज वेयर भर्ब टु त हो, तर हामीले यसलाई did not be, did not be गर्न मिल्दैन, वाजकै पछाडि नट थप्छौँ। त्यसो भए तिमी हिजो कहाँ थियौ भन्दा हामीले वेयर did you yesterday अथवा where did you be yesterday यस्तो गरिँदैन। कहाँ थियौ भन्ने बित्तिकै यो बी भर्ब वाज अथवा वेयरमा गइहाल्छ। कहाँ छौ भन्ने बित्तिकै यो इज एम आरमा जान्छ।
Is am are.
कहाँ छौ भन्दा कहाँ थियौ भन्दा वाज वेयरमा जान्छ। त्यसका हामीले कहाँ भने where were you yesterday, यहाँ डिड आउँदैन। बी भर्ब सिधै वेयर भएर गयो भने यहाँ डिड आवश्यक हुँदैन है त सर। Are clear?
बीको बी चाहिँ हुनु भन्ने अर्थ हुन्छ नि सर, यसको के हुन्छ?
बी हुनु नै हो सर। इङ्ग्लिसमा बी भर्ब भन्ने बित्तिकै अघि हामीले यहाँ बोर्डमा देखाए जस्तै बी भर्बका यी रूपहरू हुन्छन्। बिएमआर Was where 2 5 भयो, थ्रीमा बिन छ, बिङमा 7, is 8 गरेर यस्ता रूपहरू आठवटा छ बी भर्बको रूपहरू, जसलाई हामी इङ्ग्लिसमा बी भर्ब्स भन्ने गर्छौँ।
Be.
बी भर्ब्स भन्ने बित्तिकै बी भर्ब्स भनेको यसका आठवटा रूपहरू छन्। बिएमआर यो तिनवटा रूप भर्ब वानमा पर्छ।
Are, was, were, been, being, is.
Been भी थ्रीमा पर्छ, बिङ भी फोरमा पर्छ, इज फाइभमा पर्छ। यसको एट फर्म्स हुन्छ, जहिले पनि एट फर्म्स हुन्छ। र यिनीहरूले मेन भर्बको रूपमा प्रयोग हुँदा पनि यिनीहरू आफैमा एक्जुलरी भर्ब हुन्छ। मेन भर्ब जस्तो he is happy छ भनेपछि he is happy, ऊ खुसी छ भन्यो भने अब यहाँ ह्याप्पी is त भी फाइभ भयो। अब भी फाइभ भएपछि त खास यहाँ अब डज चाहिने हो नि त नेगेटिभ बनाउँदा त, तर यसले डज चाहिँदैन, बी भर्बमा डज चाहिँदैन। He is happy छ भने सिधै he is not happy भन्ने हो। He is not happy, he is not happy, यस्तो अवस्था, he is not happy. जस्तो हामीले कहिलेकाहीँ यो बी के भइदिन्छ, कहिलेकाहीँ जस्तो he is ह्याप्पीको सिम्पल फ्युचर अब के हुन्छ त, ऊ खुसी छ भन्दा त he is happy, simple फ्युचरमा जाँदा यो इज भइदिन्छ, he will be happy, he will be happy. यो भर्ब फाइभ के भएर जान्छ, बी भएर जान्छ। He is ह्याप्पीको simple future tense he will be happy हुन्छ, यो इज यहाँ बी भएर जान्छ। त्यसै गरेर ऊ खुसी भएको छ भन्नु पर्यो, प्रेजेन्ट पर्फेक्टमा जानु पर्यो। He is ह्याप्पीको present continuous he is being happy भएर जान्छ। अब यो he is being happy, यो प्रेजेन्ट कन्टिन्युस हुँदाखेरि यो इज के भयो यहाँ बिङ भएर गयो। He is happy ऊ खुसी छ, he is being happy भनेको ऊ खुसी भइरहेको छ। प्रेजेन्ट पर्फेक्टमा जाँदा भएको छमा जाने हो नि त, अब यहाँ चाहिँ प्लस भित्रीमा जान्छ यो। यस्तो अवस्थामा he has been happy हुन्छ, he has been happy verb थ्रीमा गयो, बी भर्ब थ्रीमा गयो, he has been happy भयो।
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा he has been being happy यसरी जान्छ। सिम्पल पास्टमा जाँदा he was happy भयो। ल, त्यसै गरी नेक्स्टमा अब यहाँ तिमी हिजो कहाँ थियौ भन्दा हामीले where were you yesterday, थियो भन्दा वाज वर लगाउनु पर्यो। म हिजो घरमै थिएँ भन्दा I was at home yesterday भयो। रोहनले आफ्नो बाइक कसरी चलाइरहेको थियो? के हुन्छ होला? रोहनले आफ्नो बाइक कसरी चलाइरहेको थियो?
How?
How?
How was
Was
Rohan?
How was
Rohan
riding? How was Rohan riding?
His bike. How was Rohan riding? रोहनले कसरी आफ्नो बाइक चलाइरहेको थियो?
How was Rohan riding his bike?
उसले
उसले बिस्तारै चलाइरहेको थियो।
He was
He was
He was reading slowly.
He was riding slowly.
Riding
Riding.
Subject plus Was plus do plus.
Was riding slowly.
तपाईँको कहाँ उडाएको थियो?
Was Was riding slowly.
Where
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 where had
had where had your
Your son
had your
son flown
son flown?
Where had your flown? उडाएको थियो भन्दा WH word plus had plus subject plus V3 को युज हुन्छ। उडायो भन्दा did, WH word plus did plus subject plus V1। उडायो भन्दा, उडाइरहेको थियो भन्दा WH word plus was were plus subject plus V4। उडाएको थियो plus had plus
Where had flown a kite?
Where had your son flown a kite?
फ्लाईको V2 के हुन्छ सर?
FLEW हुन्छ, फ्ल्यू। FLEW flew हुन्छ। भर्ब थ्रीमा जाँदा FLOWN।
Flew. He flew the के हुन्छ?
चङ्गा छतमा उडाएको थियो भन्दा फ्ल्यू होइन, उडायो भन्दा फ्ल्यू, उडाइरहेको थियो भन्दा वाज फ्लाइङ, उडाएको थियो भन्दा had flown, had plus
He had.
Had plus Yes, he had flown a kite.
He had.
He had He had flown a kite.
He had Flown.
He had FLOWN flown a kite. के हुन्छ होला?
He had flown a kite on the roof.
Yes.
On the roof our house.
of our On the roof of our house. He had flown a kite on the roof of our house. He had flown भनेको उसले उडाएको थियो। सुरुमा त हामीले यो 1 2 जस्तो 1 2 3 4 मोडेलमा छ नि यो, होइन र?
हजुर।
1 2 3 4 मोडेल। यो he भनेको वान सब्जेक्ट,
काइटसँग
हेल्पिङ भर्ब होइन। अब फ्लोन ह्याड, ह्याडमा यो ह्याड हेल्पिङ भर्ब भयो, फ्लोन मेन भर्ब भयो, अ काइट के भयो? अब्जेक्ट भयो। Subject, HV helping verb, MV main verb र अब्जेक्ट। अब यो 1 2 3 4 मा गयो नि त। त्यसैले उसले भनेको यो सब्जेक्ट हो।
सब्जेक्ट।
थियो भनेको यो थियो भनेको ह्याड, यो 2 नम्बरमा आयो होइन।
ह्याड भने
उडाएको भन्दा यो के भयो? मेन भर्ब राख्नु पर्यो।
फ्लोन। मेन भर्ब।
होइन, के उडाएको थियो? चङ्गा भनेको यो
चङ्गा। A kite.
1 2 3 4 भयो। बाँकी हाम्रो
On the roof.
On the roof of our house भयो होइन र? Subject plus helping verb plus main verb plus अब्जेक्टमा गयो, बाँकी वर्ड्स पछाडि रह्यो। कुन टेन्स भयो? Subject plus had plus V3 भन्नाले कुन टेन्स?
Past perfect.
Past.
हो नि, पास्ट पर्फेक्ट टेन्स भयो। Past perfect. उनले रमेशलाई कस्तो व्यवहार गरेकी थिइन्?
के हुन्छ? पहिला कस्तो भनेपछि त डब्लुएच वर्ड कुन लाग्छ? How लाग्छ।
कस्तो? How.
How. थिइन् भन्दा के लाग्छ? व्यवहार गरेकी थिइन्।
थिइन्, how was.
होइन।
How had.
Had.
अब subject.
How had she
How
had she, अब BHAVED, behaved.
Behave.
How had she behaved with Ramesh? How had she behaved with Ramesh? उनले रमेशलाई कस्तो व्यवहार गरेकी थिए? How had she behaved with Ramesh? यसरी WH word plus had plus subject plus V3 भयो। कुनै काम भएको थियो भन्दा। अब आन्सर दिँदा के हुन्छ? सी अगाडि, ह्याड पछाडि जान्छ, होइन र? के हुन्छ? उनले उसलाई राम्रो व्यवहार गरेकी थिइन्। She had
Had behaved.
Behave.
Behaved. Good भन्ने, गुड भन्ने के भन्ने?
Behave. Well done.
Behaved him well.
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 उनले रमेशलाई कस्तो व्यवहार गरेकी थिइन् भन्दा how had she behaved Ramesh मात्रै भन्दा पनि हुन्छ। यहाँ त्यो चाहिँदैन। How had she behaved Ramesh? She had behaved him well. उनले उसलाई राम्रो व्यवहार गरेकी थिइन्। यो हाउ कस्तो भन्दा हामीले हाउ लगायौँ, थिइन् भन्दा ह्याड लगाउनु पर्यो, उनले भन्दा सी, व्यवहार गरेकी भन्दा बिहेभड, रमेशलाई भन्दा Ramesh। How had she behaved Ramesh? How had she behaved Ramesh? अब यसको structure WH word plus had plus subject plus V3 भयो। WH word plus had plus subject plus V3।
Sir, यो लाई छ नि जुन रमेशलाई भन्दा चाहिँ विथ हटायौँ नि हामीले।
रमेशसँग भन्दा हामीले कहिलेकाहीँ विथ राख्न सक्छौँ, अन्यथा हामीले रमेशलाई भन्दा यहाँ प्रिपोजिसन नराख्दा हुन्छ। How had she behaved Ramesh?
यो कस्तो राख्ने र नराख्नेमा कसरी छुट्याउन सकिन्छ सर? यो एकचोटि क्लियर हुनु भए हुन्थ्यो।
जस्तो यसमा हामीले सामान्यतया डबल अब्जेक्ट छ भने टु राख्न पर्छ हामीले। जस्तो उनले रमेशलाई के दिइन् भन्दाखेरि हामीले दुई तरिकाले सोध्न सक्छौँ। जस्तो what did she give to Ramesh पनि भन्न सक्छौँ, what did she give Ramesh, दुई तरिकाले प्रयोग गर्न सक्छौँ। डबल अब्जेक्ट छ भने टु लगाउने हो। What did she give to Ramesh पनि हुन्छ, टु पनि लगाउन सकिन्छ। उनले रमेशलाई के दिइन् भन्दा what did she give to Ramesh पनि हुन्छ। त्यसै गरी what did she give Ramesh पनि हुन्छ। What did she give Ramesh? जस्तो अब एन्सरमा निर्भर रहन्छ यो, हामीले दुइटै करेक्ट हुन्छ। टु कस्तोमा लगाउने, टु लगाउने कि नलगाउने भन्ने कुरा। What did she give to Ramesh भन्यो भने she gave a book to Ramesh, यस्तो आन्सर हुन्छ। She gave a book to Ramesh. यसमा हामीले रमेशलाई पछाडि लिनु पर्यो। जब यो व्यक्ति पछाडि जान्छ नि दुईटा अब्जेक्टमा आन्सर दिँदा अ बुक अगाडि आयो, रमेश पछाडि गयो भने अ बुकलाई हामी direct object, it is direct object and Ramesh indirect object. Indirect अब्जेक्टलाई पछाडि लिनु पर्यो भने टु लाग्छ क्वेसनमा पनि आन्सरमा पनि। What did she give to Ramesh? उनले रमेशलाई के दिइन्? She gave a book to Ramesh. उनले रमेशलाई एउटा किताब दिइन्। दुवैमा टु लाग्यो। अब what did she give Ramesh, उनले रमेशलाई के दिइन् भन्दा हामीले यस्तो अवस्थामा रमेशलाई अगाडि लेख्यौँ भने टु लाग्दैन। जस्तो she gave Ramesh, यहाँ she gave to Ramesh होइन, she gave Ramesh भन्नु पर्यो अनि अन्त्यमा अ बुक भन्नु पर्यो। यस्तो सेन्समा रमेशको अगाडि टु लाग्दैन। जस्तो हामीले कुनै पनि सेन्टेन्समा दुईवटा object, if there are two objects in a sentence, direct and indirect object, यस्तो अवस्थामा डाइरेक्ट अब्जेक्टलाई सुरुमा लेखेर इन्डाइरेक्ट अब्जेक्टलाई पछाडि लिनु पर्यो। जस्तो she gave a book, सुरुमा अ बुक सुरुमा लेखेर इन्डाइरेक्ट अब्जेक्ट भनेको व्यक्ति बुझिन्छ, त्यसलाई अन्त्यमा लेख्नु पर्यो भने टु लाग्छ क्वेसनमा पनि आन्सरमा पनि। What did she give to Ramesh? She gave a book to Ramesh. त्यसरी what did she give Ramesh मात्रै सोद्धा हामीले she gave Ramesh a book होइन। त्यस्तो अथवा whom did she give a book, अब यसलाई हामीले whom did she give a book, whom did she give a book? यो पनि राख्न सकियो। Whom did she give a book? यो क्वेसनमा पनि she gave Ramesh a book. यहाँ पनि हुम क्वेसन बनाउन सकिन्छ हैन। Whom did she give a book? She gave a book to Ramesh. यसरी पनि राख्न सकियो। यसमा पनि फेरि अर्को क्वेसन पनि बनाउन सकियो, हुम क्वेसन। जस्तो योबाटै हामीले whom did she give a book, यो question.
Whom did give a book?
Whom did she give a book? She gave a पनि मिल्यो।
उनीले कसलाई बुक दिइन्?
उनले कसलाई किताब दिए हो नि। जस्तो हुम पनि त्यही छ क्वेसन, तर फरक के भयो त आन्सरमा?
कसलाई किताब।
जस्तो whom did she give a book, यहाँ पनि whom did she give a book छ, क्वेसन त सिमिलर भयो नि त। Whom did she give a book, यहाँ पनि whom did she give a book छ, क्वेसन त एउटै।
Whom did give a book?
फरक कसरी भइदियो त भन्दा कस्तो अवस्थामा टु लगाउने, कस्तो अवस्थामा टु नलगाउने भन्दा she gave a book to Ramesh, रमेशलाई व्यक्तिलाई पछाडि लिनु पर्यो भने टु लगाउनु पर्यो। यदि व्यक्तिलाई अगाडि लगाउनु, she gave Ramesh a book, यस्तो अवस्थामा हामीले टु नलगाउनु पर्यो, लगाउनु हुँदैन।
यो टु र विथ चाहिँ जस्तो एउटै, जस्तो विथ र टुको जस्तो अब्जेक्ट चाहिँ सेकेन्डरी अब्जेक्ट लास्टमा छ भने विथ नलाउँदा लाउन पर्ने हुन्छ कि यसमा फरक, विथमा चाहिँ फरक हुन्छ सर, यो टुमा मात्रै हो?
विथको प्रयोग त छुट्टै भयो सर। विथको प्रयोग भनेको हामीले त्यसको हामीले प्रिपोजिसनमा हामी पछि पढ्छौँ। प्रिपोजिसन पढ्दा कस्तो अवस्थामा विथ, कस्तो अवस्थामा टु लगाउने, त्यसलाई अलिक डिटेलमा हामी जानुपर्ने हुन्छ। अब अहिले मात्र प्रयोग यहाँनिर हामीले she gave Ramesh a book, जस्तो उनले रमेशलाई कस्तो व्यवहार गरेकी थिइन् भन्ने छ नि, उनले रमेशलाई कस्तो व्यवहार गरेकी थिइन् भन्दा यस्तो अवस्थामा रमेशसँग कस्तो व्यवहार गरेकी थिइन् भन्नु पर्यो भने विथ लगाउनु पर्यो होइन। अब हामीले उनले रमेशलाई कस्तो व्यवहार गरेकी थिइन् भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले how had हजुर।
Sir, How had she write Ramesh मिल्दैन र? राइट लेख्न मिल्दैन र?
What did she write भन्नु मिल्यो। अब what did she write to Ramesh?
What did she write Ramesh?
Yeah. How had she behaved? How had she with Ramesh सँग कस्तो व्यवहार गरेकी थिइन् भन्दा विथ पनि लगाउन सक्छौँ हामीले, अन्यथा हामीले विथ नलगाएर पनि बनाउन सक्छौँ।
Had Had she Ramesh.
कस्तो व्यवहार भन्दा With Ramesh राख्न सकिन्छ। How had she behaved with Ramesh? तर how had she behaved Ramesh, उनले रमेशलाई कस्तो व्यवहार गरे? यहाँ विथ
सँग रमेशसँग भन्दा चाहिँ विथ लगाउन सकियो।
रमेशसँग भन्दा विथ लगाउने, नत्र नलगाउने। रमेशलाई भन्दा रमेश मात्रै राख्नु पर्ने हामीले होइन। How had behaved Ramesh? She had behaved him well. उनले उसलाई राम्रो व्यवहार गरेको थिएन। She had behaved Ramesh well भन्दा पनि हुन्छ। She had behaved Ramesh well भन्दा पनि भयो। अर्को, तपाईँका साथीहरू कति लामो समयदेखि यहाँ काम गर्दै आइरहेका थिए?
How long have your
How long had your friends
How long have your friends been working here?
How long Had your friends been
Been working at working here.
Here?
H E R E here here भन्छु here.
Friends been working here.
How long
तपाईँका साथीहरू कति लामो समयदेखि यहाँ काम गर्दै आइरहेका थिए भन्दा हामीले कति लामो समयदेखि भन्दा how लङको युज गर्छौँ। How long plus
had
plus subject plus been plus verb plus object. यो कुन टेन्स भयो?
प्रेजेन्ट नै आइरहेका थिए।
Past Perfect continuous.
Perfect continuous. How long had your been working here? तिनीहरू यहाँ एक वर्षदेखि काम गर्दै आइरहेका थिए। सब्जेक्ट के भयो यहाँ? तिनीहरू।
They तिनीहरू, they have been working.
Had been working.
Had कि have sir?
थिए छ त म्याम, थिए।
ए।
होइन।
थिए, had, had.
Had लाग्यो। थिए। They had been working. Been working भनेको काम गर्दै आइरहेका थिए। यहाँ भनेको year, for a year, for a year.
They had been working here for A years. They had been working here since years.
यिनीहरू यहाँ
Sir, since राख्न मिल्छ नै त्योमा?
हजुर?
सिन्स वान इयर्स राख्न मिल्दैन?
सिन्स हुँदैन म्याम, यो पिरियड अफ टाइम हो। जस्तो सिन्स त कस्तो हुनु पर्यो, यो मानौँ यो 2024 हो भने 2023देखि भन्यो भने सिन्स राख्ने।
ए।
ठ्याक्कै साल तोक्यो भने सिन्स राख्ने हो। जस्तो 2081 हो भने 2080देखि सिन्स राख्ने हो। यो त पिरियड भयो। अ इयर, 2 इयर्स भन्यो भने, जस्तो जनवरी भन्यो भने सिन्स हुन्छ, सिन्स जनवरी, सिन्स फेब्रुअरी। तर 2 मन्थ्स, 3 मन्थ्स भयो भने फर हुन्छ। त्यसरी।
जस्तो महिना महिना भएपछि सिन्स भयो।
अब नाम भएपछि सिन्स भयो, तर 2 मन्थ्स अथवा कहिलेकाहीँ 1 मन्थ, अ मन्थ त्यस्तो छ भने फर भयो।
ए।
सर, 2 इयर्सदेखि, 2 वर्षदेखि भनेर के हुन्थ्यो सर?
2 वर्षदेखि भन्दा पनि फर लाग्यो, एफओआर फर।
फर अ इयर्स नै हुन्थ्यो सर?
यहाँ त एक वर्ष भनेको सर।
त्यही 2 वर्ष भनेमा सर, 2 वर्ष भनेमा के हुन्थ्यो?
त्यो 2 इयर्स हुन्थ्यो, फर 2 इयर्स।
ए।
For 2 years, YERS हुन्थ्यो। They had been working here for 2 years हुन्थ्यो। हाम्रो होमवर्क यति छ ल। र विशेष गरेर हाम्रो ल हिजो र आज जोडिनु भएको उहाँहरू छुट्नु भएछ अहिले। उहाँहरूलाई यो बिचबाट जोडिए जस्तो लागेको होला। यसलाई हामी भोलि फेरि subject 1 2 3 model, 1 2 3 4 model लगायत फेरि यसलाई सङ्गीता म्याम हुनुहुन्छ, सङ्गीता म्यामलाई पनि अलिअलि गाह्रो गाह्रो भएको छ होला।
हजुर सर, अलिअलि बुझ्दैछु।
अब हामी 1 2 3 model, 1 2 3 4 model लगायत हिजो हामी लगभग क्वेसन बनाउन सिकेका छौँ, क्वेसन बनाउन प्र्याक्टिस गऱ्यौँ। आज यति गरौँ, भोलि हामी यसलाई कसरी क्वेसन बन्छ, कसरी आन्सर लेख्ने थप प्र्याक्टिस गरौँला।
हुन्छ सर।
टेन्स, फ्युचर टेन्सबाट कसरी क्वेसनहरू बन्छ, कसरी आन्सर दिने, यसलाई थप प्र्याक्टिस गरौँला। ल हस्, आज यति राखौँ है त।
हस्, thank you sir, have a good day.
Thank you sir.
हस् sir, thank you.
Okay, ma'am. Homework solution.
Sir.
हजुर।
त्यो हजुरले अहिले त्यो बनाएको छ नि, त्यसलाई ग्रुपमा राखिदिनुहोस् है।
कुन म्याम, होमवर्क?
ए, राखिसक्नुभयो क्या हो? हजुर।
अहिलेको यो होमवर्क सोल्युसन?
हजुर, यो पहिला मैले लेखा त मिलेकै छैन के।
ए हस्, हस्। मैले यो
त्यति दुःख गरेर बनाएको सर, मिल्दै मिलेन छ।
ठिकै छ, अलि प्र्याक्टिस पुगेको छैन म्याम, हुन्छ बिस्तारै भइहाल्छ। ल हस्, आज हामी यति गरौँ है त।